उडान क्षमता दैनिक 20 घण्टा, उड्छ मुस्किलले 8 घण्टा। नेपाल वायुसेवा निगमको फितलो व्यवस्थापन र दिशाहीन रणनीतिले हुनै सकेन उडान क्षमताको उपयोग। गत 17 पुसमा नेपाल वायुसेवा निगमको ALZ कलसाइनको एयरबस A330 widebody जहाज जापानको नारिता विमानस्थलबाट काठमाडौँ उड्यो। 8 घण्टा 40 मिनट उडेर काठमाडौँमा अवतरणपछि त्रिभुवन विमानस्थलको पार्किङमा थन्कियो, किनकि त्यस दिन उक्त जहाजको अर्को उडान गन्तव्य नै थिएन। त्यही जहाजले 20 पुसमा दुबई काठमाडौँको उडान गर्यो र आएपछि पार्किङमा थन्कियो। अर्थात् त्यस दिनको कुल उडान त्यही 3 घण्टा 45 मिनट मात्रै हुन पुग्यो। यही अवस्था छ अर्को वाइडबडी जहाजको पनि। ALY कलसाइनको दोस्रो वाइडबडी जहाज 21 पुसमा दोहा काठमाडौँ र काठमाडौँ दुबईको उडानपछि दुबईमै बास बस्यो। त्यस दिन यो जहाज जम्मा 9 घण्टा 20 मिनट मात्रै उडेको थियो। निगमको उडान तालिका विश्लेषण गर्दा दुईवटा A330 widebody जहाज सिट क्षमता 274 मध्ये कुनै पनि दैनिक औसत 8 घण्टा भन्दा बढी उडेको देखिँदैन, जबकि यो जहाज दैनिक 20 घण्टासम्म उडाउन मिल्छ। नियमित मर्मत र उडानको तयारीका लागि 6 घण्टा छुट्याउँदा समेत A330 widebody जहाज एक दिनमा 18 घण्टासम्म उडाउन सकिन्छ। तर निगमले वाइडबडी जहाजको उडान क्षमताको 40% मात्र उपयोग गरिरहेको छ। दुईवटा A330 जहाजले वार्षिक 12 अर्ब रुपियाँ कुल कमाई गरिरहेको निगमको आन्तरिक हिसाब किताब छ। दैनिक उडान समय 16 घण्टा पुर्याउन सके स्वाभाविक रूपमा थप आम्दानी हुन सक्छ। आर्थिक लाभ स्पष्ट देखिँदा देखिँदै निगमले A330 जहाज पूर्ण क्षमतामा किन उडाउन सकिरहेको छैन त? निगमकी प्रवक्ता अर्चना खड्का नयाँ उडान गन्तव्य नहुनुलाई कारण देखाउँछिन्। भन्छिन्, दैनिक जहाज पूर्ण क्षमतामा उडाउनु भनेको नयाँ गन्तव्य थप्नु हो। दक्षिण कोरिया मात्र थप्न सके वाइडबडी A330 जहाज दैनिक 15 घण्टासम्म उडाउन सकिन्थ्यो। त्यसका लागि 2 वर्षअघि दक्षिण कोरियामा उडान गर्ने योजना बनाइयो, तर त्यो योजनामै सीमित हुन पुग्यो। हाल निगमको वाइडबडी जहाज उडिरहेको सबैभन्दा लामो गन्तव्य नारिता जापान मात्रै हो। यसबाहेक A330ले दोहा, दुबई र दिल्लीमा उडान गरिरहेको छ। निगमका अन्तर्राष्ट्रिय गन्तव्य संख्या 12वटा छन्। काठमाडौँ सहित Dubai, Doha, Riyadh, Delhi, Mumbai, Bangalore, Guangzhou, Hong Kong, Bangkok, Kuala Lumpur र नारितामा निगमको उडान भइरहेको छ। प्रतिस्पर्धी व्यवस्थापन र स्पष्ट रणनीतिको अभावमा एकातिर निगमका जहाज क्षमता अनुसार उडिरहेका छैनन् भने अर्कोतिर आम्दानी पनि गुमिरहेको छ र यसको प्रत्यक्ष फाइदा विदेशी एवं निजी वायुसेवा कम्पनीहरूले उठाइरहेका छन्। नेपालन्युजका प्रतिनिधि खिलनाथ ढकालले तयार पार्नु भएको अध्ययनको पूर्ण विवरण यस भिडियोको तल दिएको लिङ्कमा पढ्न सकिनेछ।